नमस्कार मिलन सर र गोर्खा मिडियालाई। अब हामी आउँदै गरेको पुस 15 देखि तमुहरूको महान चाड वर्ग फेरिने दिन हो र यो वर्ग सर्पवर्गको रूप लिँदैछ अबको आउने वर्गमा। यस कारणले गर्दा यो सर्पवर्ग अथवा सप्री ल्होछारको यो पावन अवसरमा म सम्पूर्ण विश्वभरि छरेर रहनुभएका आदरणीय तमुहरू र गैर तमुहरू, इष्टमित्रहरू सबैलाई म यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना निवेदन गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज हिँड्दै हिँड्दैको श्रृङ्खलामा मसँग हाम्रो तमुधि युकेको वर्तमान अध्यक्ष हरि गुरुङ हुनुहुन्छ। उहाँसँग म यो रजत महोत्सवको बारेमा केही कुरा जानकारी दिन लागिरहेको छु र केही कुरा जानकारी दिनको लागि म यहाँ भर्खरै तमुधि भवनमा आएको छु र उहाँकै अफिसमा चाहिँ छोटो कुराकानी गर्नेछु। हरि सर, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
Thank you Milan sir, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम हजुरको शुभेच्छाले गर्दा कुशलै छु भन्नु पर्यो सर।
यो साल चाहिँ रजत महोत्सव मनाउँदैछ, यसको तयारी कस्तो हुँदैछ सर?
तयारी युद्ध स्तरमा चल्दैछ। हामी चाहिँ भिन्न प्रकारले मनाउने सधैँको लोछारहरूभन्दा। यहाँले अब भनिहाल्नुभयो अघि होइन, यो चाहिँ हाम्रो रजत महोत्सव लोछार हो। त्यसकारण हामीले तयारीमा जुटेका छौँ। धेरै छ हाम्रो उपाध्यक्ष कमल गुरुङज्यूको संयोजकत्वमा हाम्रो 101 लोछार मूल समारोह चाहिँ समिति पनि बनेको छ हाम्रो संस्थापक अध्यक्ष मिन प्रसाद गुरुङज्यूको संयोजकत्वमा। गर्दा हामी चाहिँ चौतर्फी रूपमा लागेका छौँ सर यो लोछार सफल पार्नको लागि।
यस मानेमा भन्दाखेरि तपाईँ एउटा भाग्यमानी अध्यक्ष भन्नमा केही अतिथि नहोला, किनभने तपाईँको कार्यकालमा यो 25औँ वर्ष भन्नाले जुन चाहिँ रजत महोत्सव मनाउन पाइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ त?
हो, मैले आफूलाई भाग्यमानी नै ठानेको छु यस अर्थमा, र दुःख पनि हुँदो रहेछ यो फेरि अर्कै तरिकाले मनाउन होइन। गर्दा हामीले कति मान्छेले 2000मा स्थापना भएको यो 24औँ भन्ने कुरा पनि गर्नुभएको छ, त्यो होइन। हामीले हाम्रो संस्थापक अध्यक्ष आदरणीय मिन प्रसाद गुरुङ, डाक्टर चन्द्रबहादुर गुरुङ आदि बुद्धिजीवीहरूको संयोजकत्वमा पहलमा 1999 सालमा पहिलो लोछार समूहगत रूपमा मनाएका थियौँ र तमुधि एज अ ग्रुप यो हामीले मनाउने 25औँ लोछार हुनेछ। त्यसकारण यसलाई चाहिँ रजत लोछारको रूपमा हामीले मानेका छौँ र भाग्यवश भनौँ मेरै कार्यकालमा यो सम्पन्न हुन गइरहेको छ। यस अर्थमा म भाग्यमानी नै छु भन्नु पर्ला सर।
यो कहाँ र कहिले मनाउँदैछ त, यसको बारेमा छोटो भनिदिनुहोस् न।
हजुर, हामीले सकेसम्म अलि ठुलो हामीलाई सुहाउने हल खोज्दै जाँदा अब यो यहाँलाई अवगत नै छ, त्यो यहाँको विदेशमा अब बेलायतमा भनौँ क्रिसमसको अवस्था परेको हुनाले धेरै हलहरू चाहिँ बन्द हुँदो रहेछन् र हामीलाई उपलब्ध भएअनुसार ह्यारो लेजर सेन्टर हल पनि ठिकठिकै निकै धेरै नै अट्ने चाहिँ र खुल्ने त्यो बेलामा विशेष गरी त्यो भएर ह्यारो लेजर सेन्टर ह्यारोमा हामीले यो सम्पन्न गर्न गइरहेका छौँ।
कहिले हो त्यो चाहिँ डेट?
डेट 28 डिसेम्बर 2024, तदनुसार पुस 13, 2081 साल।
यो रजत महोत्सव चाहिँ गत सालको लोछारहरूभन्दा, पहिलाको लोछारभन्दा अलिकति फरक नै हुन्छ होला। यसमा चाहिँ कस्तो तरिकाले मनाउँदैछ त, छोटकरीमा भन्नुहोस् न।
अब कसो सबै रिभिल गर्न त सायद नमिल्ला र सबै अहिले भनेर त्यो बेलामा त्यो नहुन पनि सक्छ, तर हामीले यो भनिहालेँ, यो रजत महोत्सव हो हाम्रो 25औँ लोछार हो। यस अर्थमा हामीले यसलाई जस्तो फ्रेसी छ, फ्रेसी स्मारिका रजत महोत्सव स्मारिका विशेषाङ्क निकाल्दैछौँ। त्यसै गरी यो रजत महोत्सव जनाउने हामीले भाङ्राहरू नेपालबाट मगाउँदैछौँ।
ब्याजहरू बनाउँदैछौँ महिला तथा पुरुषलाई लगाइदिने, जसले कि रजत महोत्सव जनाओस्।
अनि त्यसमा चाहिँ हामीले कलाकारहरू पनि नेपालबाट आउँदैछ?
हजुर, हामीले कलाकारहरू ल्याउने व्यवस्था मिलाउँदैछौँ। अब भिसा नलागेसम्म चाहिँ यसै भन्न सकिँदैन। गर्दा अब चर्चित कलाकारहरू मध्येमा अब हाम्रो तृष्णा गुरुङ, जो हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकार हुनुहुन्छ, उहाँको भिसा लागिसक्यो।
कलाकारहरू ए, ओके।
गर्दा उहाँ चाहिँ डेफिनेटली हाम्रो ल्होछारमा हुनुहुन्छ। र
अरूको चाहिँ प्रोसेसमा छ?
अरू प्रोसेसमा छ। प्रोसेसमा हुनेहरूमा हाम्रो राजबहादुर गुरुङ, आश्राम गुरुङ र कृष्ण गुरुङ, लेडी हुनुहुन्छ कृष्ण गुरुङ, उहाँ तिनजना चाहिँ भिसा प्रोसेसमा छ। आशा छ उहाँहरूले पनि भिसा पाउनुहुन्छ होला।
यो महोत्सवमा चाहिँ तपाईँको जुन देश विदेशको हाम्रो जुन चाहिँ छ नि, तमुहरू छ नि, सङ्घ संस्थाहरू, उहाँहरूलाई पनि इन्भाइट गर्नुभएको छ?
हजुर, हो। हामीले नेपालबाट तमुधि नेपालका अध्यक्ष आदरणीय हुम गुरुङ, तमु ह्युला छोजा धी राष्ट्रिय परिषदका अध्यक्ष कर्णबहादुर गुरुङज्यू, त्यसै गरी तमु पेलु सङ्घ केन्द्रका अध्यक्ष आदरणीय ओमबहादुर थिम्जे गुरुङज्यू र तमु बौद्ध सेवा समितिका अध्यक्ष आदरणीय क्याप्टेन नारायण गुरुङज्यू, उहाँहरू सबैले हामीले निम्त्याएका छौँ। अब आशा छ उहाँहरूले भ्याउनुहुन्छ होला भन्ने आशा छ। अब उहाँहरूको फेरि छुट्टै आफ्नै ल्होछार पनि होला। गर्दाखेरिमा अहिले नै चाहिँ कन्फर्म भएको छैन, हामीले निम्त्याएका छौँ। यसै गरी हामीले जापान, तमुधि जापानका अध्यक्ष आदरणीय हिमाली गुरुङज्यू, त्यस्तै तमु समाज बेल्जियमका अध्यक्ष आदरणीय होम गुरुङज्यू र यसै गरी हामीले हङकङको अध्यक्षज्यूहरू, दुईटा अध्यक्ष हुनुहुन्छ उहाँहरू, तमु टोयुला र तमु समाज हङकङका, उहाँहरूलाई पनि बोलाएका छौँ।
अनि यो ल्होसार अब अलिकति भन्नाले पहिलाको भन्दा धेरै के अरे सङ्ख्यामा जे होस् उपस्थित हुने अपेक्षा गरेको छ हामीले। त्यसमा चाहिँ हाम्रो युकेमा भएको सङ्घ संस्थालाई तपाईँ के भन्नुहुन्छ?
अब सबै सङ्घ संस्थाहरू, विशेष गरी अब तमु सङ्घ संस्थाहरू भनौँ हामीले, किनभने ल्होछार मनाउने तमुहरू हुनुहुन्छ। अब अरू सङ्घ संस्थाबाट प्रतिनिधिहरू त आउनु होला, तर जुन तमुहरू हुनुहुन्छ, यो 25औँ ल्होछार मनाउने तमुधि युके पहिलो संस्था हो। त्यसकारण हजुरहरू सबैलाई, सबै आदरणीय तमु सङ्घ संस्थाका आदरणीय महानुभावहरू, सदस्यज्यूहरू, सबै कार्य समितिलाई हामी चुलै निम्तो गर्छौँ, होइन? अनि हजुरहरूको पनि कुनै दिन आउला रजत महोत्सव, त्यो बेला पनि हामी चाहिँ बडो उल्लासमयपूर्ण वातावरण मनाउला। यहाँहरू सबैलाई हाम्रो यो रजत महोत्सव ल्होछारमा उपस्थित भई शोभा बढाइदिनु हुन म अनुरोध गर्छु।
यसको तयारी चाहिँ तीव्र गतिले हुँदैछ?
तयारी अत्यन्तै तीव्र गतिमा, युद्ध स्तरमा भनेपछि त अब रात रात नसुतिकन गरिएछ भन्नुपर्ने हजुर।
यसमा चाहिँ तपाईँको जुन अहिलेको टिम छ नि, जुन चाहिँ अब यो ल्होसारको संयोजक टोली, उहाँहरूदेखि तपाईँ कतिको खुसी हुनुहुन्छ?
म अहिलेको प्रगति हेर्दाखेरि म एकदम नै खुसी छु, होइन? धेरै गर्न खोजेका छौँ, होइन? त्यस अर्थमा फेरि कतै नहुने हो कि भन्ने अलिअलि चिन्ता पनि छ मलाई, होइन? अब तर मलाई विश्वास छ, हाम्रो अब सक्षम दाजुभाइहरूले चाहिँ आफ्नो जिम्मा लिनुभएको छ, गर्दछ। आशा छ हामी 100% नै सफल हुनेछौँ हाम्रो योजनामा।
हजुर सर, हामी कुराकानीको अन्ततिर आएका छौँ। अन्तमा मैले सोध्नुपर्ने कुरा कतै भुलचुक भएको छ भने, तपाईँले भन्न मन लागेको कुराहरू छ भने केही थप्नुहुन्छ?
खासै केही छैन मिलन सर, सबै कुरा सोधिसक्नुभयो। अन्तमा हजुरको यो अत्यन्तै चर्चित विश्वविख्यात गोर्खा मिडियालाई धन्यवाद दिन चाहन्छु र तपाईँ व्यक्तिगत तपाईँलाई पनि। र यसै अवसरमा यही मौका छोपेर सम्पूर्ण संसारभर छरिरहनुभएका आदरणीय तमु इष्टमित्रहरूमा यो आउँदै गरेको सप्री ल्होछारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको घर घरमा समृद्धि ल्याओस्, सुख ल्याओस्, स्वास्थ्यता ल्याओस्, सबै यहाँ यो चाहिँ निवेदन गर्न चाहेँ। Thank you very much.
Thank you very much. तपाईँको जुन व्यस्तताको बावजुद पनि गोर्खा मिडियालाई समय दिनुभयो, त्यसको लागि तपाईँको आगामी रजत महोत्सव सफल होस्, त्यही नै हाम्रो शुभकामना छ।
धन्यवाद हजुर।
Thank you so much.
सबै मिल्यो भने हुन्छ अवश्य।
धन्यवाद।
Thank you.
हजुर नमस्ते, म हुँ लोकगायक मिलन लामा। यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ गोर्खा मिडिया। यो गोर्खा मिडियालाई माया लाग्छ भने सबैले लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस्। Thank you.